हेलो।
हेलो। ओ भाइ, कति स्पिड चलाएको बाइक? चलाउन आउँदैन?
खै छोड्नुहोस् त, मेरो गल्ती छैन केही पनि, उहाँले गर्दा हो।
हेर बहिनी,
अझ मलाई दोष लाउने, यहाँ मान्छे झन्डै मरेको थियो।
आफू त मर्छन् मर्छन्, अरूलाई नि मार्छन् यार, यस्तो तालले त हुँदैन।
यहाँ एकअर्कालाई दोष लाएर बस्नुको साटो यो बाबुलाई अस्पताल लिएर जाउँ न।
ए कसले लाने हस्पिटल? अनि लाँदा लाँदा फेरि बिच बाटोमा के भयो भने को जिम्मेवार हुन्छ? पुलिसले लगेर जाग दिन्छ अनि थाहा पाउँछ।
पुलिस पनि त हामी जस्तै मान्छे हुन् नि।
त्यही त नि, केही फरक पर्दैन। बरु एम्बुलेन्स बोलाइदिनु न कसैले, मेरो बाबुलाई हस्पिटल लिएर जानु पर्यो। के भयो मेरो बाबुलाई? केही भइहाल्यो भने म जिम्मेवार हुन्छु। एम्बुलेन्स बोलाइदिनु, पुलिसलाई पनि फोन गरिदिनु है त।
मैले ट्राफिकलाई फोन गरिदिइसकेँ है मैले।
भिडभाड नगर्नुहोस् त, पछाडि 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 जानुहोस् त, पछाडि पछाडि।
बाबु
के भयो के भयो के भयो? मान्छे ठिक छ नि?
ठिक छ।
यो सवारी कसको?
मेरो म्याडम,
कागजपत्र दिनुहोस् त।
लाउनु म्याडम।
खोइहाल्यो
सर, अनि तपाईँ बाटो सुरक्षित ठाउँ हो भन्ने जान्दा जान्दै, बाटोमा सबैजना हिँड्नुपर्छ भन्ने जान्दा जान्दै दादागिरी देखाएर आफ्नो बाटो आफ्नै बनाएर हिँड्ने तपाईँ के पारा हो तपाईँको? यो ठिक भएन नि।
त्यसरी नगराउनु न म्याडम, मैले त राम्रोसँगै त चलाएको हो नि, उहाँले झुक्काइदिएर हो नि म पल्टेको।
आफ्नो बाइक ओभर स्पिडमा आएको चाहिँ कसले भन्दैस् नि, त्यसै अरूलाई दोष लाउने।
भयो भयो, एकअर्कालाई दोष लगाउनु पर्दैन। यहाँ घटना भएको कसले देखेछ? हजुरले देख्नुभयो? के भएको थियो यहाँ? कसले भन्छ?
मैले भन्छु
हजुरले? ए ओके, भन्नुहोस् के भएको थियो?
खासमा अब म तपाईँलाई सबै बेली विस्तार लगाउँछु है। खासमा म यसरी पसलमा थिएँ। ओहो, पसल पनि आजभोलि चल्नै छोड्यो। मान्छेभन्दा बढी सडकको धुलो धुवाले गर्दाखेरि कपडा पनि फोहोर भइसक्यो। गाह्रो छ यसरी त कति दिन चल्छ र। पसल सफा गर्दा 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 हत्तेरिका ग्राहक कुर्दा कुर्दा जाने भयो। यस्तो तरिकाले गाह्रो छ। आयो ल।
हेलो
ए हजुर, ए हो बहिनी, ए के चाहिन्छ, के देखाउनु त्यसलाई?
दाइ, हजुरको पसल हो? हेर्न त हेर्दैछु दाइ, कति धुलो कपडामा।
हेर्नुहोस्, यो त म सफा गरिदिइहाल्छु नि। यो त यो यस्तै छ,
ल गरिदिनु त, कहाँबाट गरिदिनु न।
यो त चिन्तै गर्नु पर्दैन। ल भाइ,
यसको साइज कलरहरू छ कि छैन नि यसमा राख्नु?
ए यसको साइज पनि छ, कलर पनि छ, सबै चिन्ता गर्नै पर्दैन बहिनी।
ठिकै ठिकै रहेछ, यो मलाई ठिक पनि हुन्छ। कति हो यसलाई?
यसलाई 2200 हो के अरे, 2000 रुपियाँ गरिदिनु।
2200 2000। खोइ के छ हौ यसमा?
हेर्नु न कपडा कति राम्रो छ, ब्रान्डेड हो नि।
मुखले ब्रान्डेड भनिदियो सक्यो। 2000 त म दिँदिनँ, 1300।
1300 त अलिक बढी भएन ल, यो त गाह्रो हुन्छ, 1300 त मार्जिन पनि छैन। ल 1800 गरिदिन्छु,
लास्टै ल्याङ गर्नुहुन्छ कि तपाईँ नि? दिने भए 1500मा दिने, बिहानको समय छ, नदिने भए म त ऊ त्यहाँनिर पनि पसल रहेछ, त्यहीँ जान्छु।
गाह्रै हुने हो। हुन्छ हुन्छ ल बहिनी, ल आउँदै गर्नुहोस्। अनि
क्युआर दिनु न,
आउनुभयो भने चाहिँ अलिकति मिलाएर पनि गरिदिउँला, सधैँ आइराख्नुहोस् है बहिनी।
क्युआर दिनु न, क्युआर।
ए ल ल,
ए पेमेन्ट भयो है, हेर्नु।
ए भयो।
लाउनुहोस्।
हुन्छ दाइ,
ल बहिनी राम्रोसँग जानु। अब बाटोघाटो यस्तै छ, सडक दुर्घटना बढिरहेको छ, गाडी हेरेर राम्रोसँग बाटो जानु होला है त।
हुन्छ हुन्छ दाइ। ल यही बेला कसको फोन आयो?
ए ल हस् त। अब व्यापार पनि भयो, अब टाइममा केरा सेरा खानु पऱ्यो।
म त हिँड्छु, गाडी नै आएको छैन। यो बेला को गइरहेको? हेलो,
ए लौ एक्सिडेन्ट भयो है, तेरिका ठुलै एक्सिडेन्ट भयो। ए त्यही अहिलेको बहिनी हो। ए ल दाजुभाइहरू आउनु पऱ्यो, सबैजना आउनु पऱ्यो। अनि यसपछि त तपाईँलाई सबै थाहा छ, यसरी हाम्रो एक्सिडेन्ट भयो।
ए भनेपछि यसरी पो एक्सिडेन्ट भएको रहेछ। आखिर यहाँ गल्ती त सबैजनाको रहेछ, तपाईँहरू सबैजना जिम्मेवार हुनुहुन्छ। भाइ आउनुहोस् त छिटो, यो बच्चालाई हस्पिटल लैजानु पर्यो, छिटो छिटो छिटो।
छिटो आउनु न छिटो, होसै आएको छैन, छिटो।
ए ट्याक्सी ट्याक्सी त छोडिदिनु न, बाटो छोडिदिनु त हजुरहरूले, छिटो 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 गरिहाल्नुहोस् न। भनेपछि यताबाट बाइक आयो, ती महिला यहाँबाट गइन्, जेब्रा क्रसिङ यहाँ छ, बाइक यहाँबाट आयो, यहाँ ठोकियो।
गाडी आइसक्यो।
भनेपछि गल्ती त सबैको छ।
यो त हाम्रो लागि एउटा घटना मात्र भयो, तर त्यो बालकको त हेर्नु न, बिचरा जिन्दगी नै उजाडियो, मर्छ कि बाँच्छ कुनै थाहै छैन।
त्यही त नि, बाटो प्रयोग गर्ने सबैजनाले यसरी सोचिदिने हो भने त दुर्घटना नै हुने थिएन। विडम्बना, यसरी कसले सोचिदिने?
हो त नि म्याडम, उहाँले जेब्रा क्रसिङबाट बाटो काटेको भए आज यो मेरो घटना नै हुने थिएन। उहाँले गर्दा मेरो यो हालत भयो।
जबरजस्ती मलाई दोष लाउन नखोज्नु है, यो घटनाको जिम्मा मलाई लाउन खोजेको होला, म त लिँदिनँ।
ल ल भयो भयो, खालि यसै त एक्सिडेन्ट भएछ त्यहीमाथि झगडा गरेर बसेछन्। दोष कसले लिने या जिम्मेवार कसले लिने भन्ने कुरा त कानुनले बताउला। अनि सर तपाईँ घरबाट निस्किँदा बेलुका साँझ घर फर्किनुपर्छ भन्ने कुरा बुझ्दै नबुझिकन, सोच्दै नसोचिकन तपाईँ बाइक कुदाएर हिँड्नुहुन्छ। घरमा अरू कसैले पर्खेर बसेको छ भन्ने कुरा तपाईँलाई थाहा छैन? हावाको तालमा बाइक कुदाएर हिँड्ने तपाईँ?
होइन कि म्याडम, आज मेरो भाइको हस्पिटलमा त्यो हातको प्लास्टर खोल्नु थियो अनि ढिला भइसकेको थियो। डक्टरले टाइममा नगए फेरि प्लास्टर भोलि सारिदिन्थ्यो, बेलैमा जानुपर्ने थियो। स्पिड त चलाएकै हो मैले आज। अनि उहाँले बिचबाट बाटो कसरी काटिदिनु भयो, त्यही भएर मेरो यस्तो भइदियो।
हेर्नुहोस्, अरूलाई दोष दिन सजिलो छ, यहाँनिर तपाईँको पनि कमजोरी छ। तपाईँ घरबाट निस्किँदाखेरि तपाईँको आफ्नो सवारी ठिक छ कि छैन भनेर चेक जाँच गराएर मात्रै निस्किनु पर्ने होइन? अनि म्याडम तपाईँ जेब्रा क्रसिङ त्यहाँ छ, जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन? हेर्दा त पढे लेखेको जस्तो देखिनुहुन्छ, बाटो काट्दा दायाँ बायाँ हेरेर सवारी आएको छ कि छैन सबै कुरा बुझेर मात्रै बाटोमै ध्यान केन्द्रित गरेर हिँड्नुपर्ने होइन? खै बुझेको?
बुझेको त छ नि म्याम, नबुझेको कहाँ हो र? त्यहाँ पर थियो जेब्रा क्रसिङ, पसल यहाँ हतार भइरहेको थियो, साथीको फोन आएर हतार हतार गर्दै हिँडेको, त्यही बेला एउटा बस मुन्टियो, गाडीभित्रको मान्छेले चाउचाउको खोल फालिदिएको, त्यसमा मसला रहेछ, आँखैमा आएर पऱ्यो। त्यसमाथि उ त्यो पसले दाइ छ नि, हेर्नु यहाँ, आइयामा, यो केरा खाएर केराको बोक्रा यहाँ फालिदिएको, यहीँ चिप्लेर लडेँ। अनि उहाँ महाराज त्यस्तो ओभर स्पिडमा आउनुभएको थियो, मैले केही देखिनँ, झन्डै मरेँ म। आइयामा।
हो, यस्तै कुराले त्यहीँ त हो नि, एकैछिन त हो नि, गइहाल्छु नि, भइहाल्छ नि, यस्तै यस्तै कुराले हो दुर्घटना हुने। अहिले पनि तपाईँहरूको यो सानो सानो कमजोरीले गर्दा यहाँ दुर्घटना भयो। यो कुरालाई त मान्नुहुन्छ नि तपाईँहरू, तपाईँहरूकै कमजोरीले हो। उहाँले केराको भुत्ला फालिदिनु भयो, तपाईँ बाटो जेब्रा क्रसिङबाट नकाटिकन माथिबाट आइदिनु भयो, उहाँले बाइक स्पिड लगाइदिनु भयो। अनि त क्या मजाको है। आहा, तपाईँहरूलाई त एक ठाउँमा राखेर पाठ पढाउनै पर्ने रहेछ। यहाँनिर मैले केही पर्चाहरू ल्याएको छु, लिनुहोस्। अझै झगडा गर्न छोड्नुहुन्न तपाईँहरू, कुकुर बिरालो जस्तो। तपाईँ पनि राख्नुहोस्,
मलाई पनि हो।
तपाईँले चाहिँ अलि धेरै नै राख्नुहोस् है, यहाँ पसलमा आउने अरूलाई पनि दिनुहोला। सर तपाईँले पनि।
तपाईँले पनि। ल, सबैजनाले लिनु होला है त। तपाईँहरूलाई म मुख्यतः दुई चारवटा बुँदा चाहिँ म अहिले पढेर सुनाउँछु, बाँकी कुरा घर गएर आफैले पढ्नु होला है त। बाटो काट्दा जेब्रा क्रसिङबाट नै काट्नुपर्छ। आकाशे पुल छ भने आकाशे पुलबाट पनि काट्न सकिन्छ। यदि जेब्रा क्रसिङ या आकाशे पुल छैन भने दायाँ बायाँ हेरेर सवारी आएको छ कि छैन ख्याल गरेर मात्रै बाटोमै ध्यान केन्द्रित गरेर बाटो काट्नुपर्छ। नम्बर 2, सवारी साधन चलाउँदा जिगज्याग गरेर चलाउनु हुँदैन। नम्बर 3, घर वा घुम्ती भएको ठाउँबाट बाटो काट्नु हुँदैन। नम्बर 4, नसाजन्य पदार्थ खाएर सडकमा हिँड्नु पनि हुँदैन, सवारी चलाउनु पनि हुँदैन। सकेसम्म त नसाजन्य पदार्थ खानै हुँदैन। नम्बर 5, सवारी चलाउँदा लेन अनुसारको बाटो प्रयोग गर्नुपर्छ। नम्बर 6, आफूले यात्रा गरिरहेको साधन ठिक स्थितिमा छ कि छैन भनेर सुरुमै चेक जाँच गर्नुपर्छ। यी त भए मुख्य बुँदाहरू। बाँकी चाहिँ हजुरहरूले घरमा बसेर यो पर्चा पढ्नुहोला अनि सवारी साधन कसरी चलाउने भन्ने कुराको ज्ञान लिँदै यो ट्राफिक नियमलाई पालना गर्नुहोला है त। तपाईँहरूले पनि बुझ्नुभयो नि?
यो बाटो त्यो बाटो हामी सबको हो बाटो, यो बाटो त्यो बाटो हामी सबको हो बाटो। बाटो प्रयोग गर्दाखेरि हुनुपर्छ चनाखो, यो बाटो त्यो बाटो हामी सबको हो बाटो। सडक पेटी क्षति नगरौँ, अवरोध त गर्नै भएन, जथाभावी बाटो काट्न भएन, ट्राफिक नियम पालना गरौँ, यो बाटो त्यो बाटो हामी सबको हो बाटो, यो बाटो त्यो बाटो हामी सबको हो बाटो। ट्राफिक नियम पालना गरौँ, सवारी चालकले पनि ओभरटेकलाई अलि कम गरौँ, सवारी चालकले पनि ओभरटेकलाई अलि कम गरौँ। यो बाटो त्यो बाटो हामी सबको हो बाटो, जिम्मेवारी नागरिक बनाऊ, बाटोभरि चौपाया नछोडौँ। त्यही भएर सबैले भनौँ, म जिम्मेवारी नागरिक बन्छु, ट्राफिक मेरो साथी भन्छु, यो बाटो त्यो बाटो हामी सबको हो बाटो, यो बाटो त्यो बाटो हामी सबको हो बाटो।
त्यसैले छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ।